सुत्छु भन्छ यार, सुत्छु भन्छ, मारिदिनु पर्यो।
यो नसामा के के भयो के के भयो बुढी बुढो।
कसले के गर्यो कि यस्तो होइन, 10 दिन 15 दिन बिरामी हुँदा म यस्तो होइन, एउटा रुखको छारी मुनि पनि जिन्दगी बिताउँछु भनेर आएको थिएँ कि यही दिन देख्नलाई होइन। किन
कति केटी थियो, कति केटी थियो त्यहाँ?
केटी त्यही भएर बस्यो, केटी थियो। क्यामेराले छ भनेर म छिटो के धेरै कुरा घुमाएको मलाई जे हो त्यो भनेर, अब म यो त्यो भनेर म गर्न लाग्छ छैन, मैले भन्दैछु छिटो भन्छु मैले।
ए हेलो गाइज, नमस्ते and welcome back to my YouTube channel with new video. सदा चाहिँ एउटा नयाँ भिडियो लिएर हजुरहरू सामु प्रस्तुत भइसकेको छु। धेरै दिन भइसकेको थियो होइन प्र्याङ्क नबनाएको। आज चाहिँ म यस्तो डेन्जर प्र्याङ्क गर्दैछु होइन। आज म उसलाई चाहिँ हिकी प्र्याङ्क गर्दैछु, किनभने हिजो साँझ चाहिँ म साथीहरूको इभेन्टमा गएको थिएँ। हिजो राति म रुममा पनि आएन, मेरो साथीको इङ्गेजमेन्ट थियो होइन। अनि हिजो रुममा पनि आएको छैन, प्लस अनि 6-7 दिनदेखि ऊ बिरामी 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 भइरहेछ होइन। अनि आज चाहिँ म यस्तो गर्छु है, यहाँनिर चाहिँ पुरै हिकीको दाम बनाउँछु होइन। यस्तो गऱ्यो भने दाम बन्छ क्या, एभिडेन्स त प्रुफ त राम्रो बनाउनु पऱ्यो नि त होइन। जस्तो पाए त्यस्तै बनाएर त हुँदैन, किनभने ऊ चाहिँ ब्युटिसियन हो है। अब ब्युटिसियन भइसकेपछि त सब थाहा हुन्छ, लिपस्टिक सिपस्टिक लगाएको होइन। यस्तो डेन्जर गर्छु है। आया देख्यो ल गाइज, लगभग लगभग मेरो हिकी रेडी भइसकेको छ। गाइज प्र्याङ्क गर्न नि कहाँ सजिलो छ र भने कि यस्तो बनाउँछु होइन। हेरौँ है त, यहाँ रियल देख्छ नि होइन। ल डन, सब is everything is done guys. ल हेरौँ है त कन्टिन्यू कस्तो हुन्छ भिडियो। कतिखेर आउँछ बुढी होइन, प्रतीक्षा गरेर बसिरहेको छु म चाहिँ। 15-20 मिनट भइसक्यो वेट गर्दा गर्दा।
1 hour later.
आयो गाइज, आयो।
कति बेला आइस्यो?
भर्खर आएको यार,
के हो खुब हिरो भनेर
साथीको इङ्गेजमेन्टमा गएको मान्छे हिरो नबनेर के भन्छ त बुढी? के छ?
खोइ ठिक छ, आउन सक्छिनँ थिएँ, मलाई कस्तो झ्याउ लागेर राति निन्दा नपरेर।
ठिक छ ठिक छ। कहाँ धुलेखेलबाट अनि केमा आउनु त नि, अटोमा आयो भने पनि उहाँ 500 भन्दा नि लगभग 2-3 हजार लिन्छ।
अनि कस्तो भयो त?
दामी भयो, तर खासै मलाई त उसको बुढी भने के भन्नु, त्यो चाहिँ खासै मन परेन क्या।
बुढी हजुरलाई किन मन पर्नु पऱ्यो? कस्तो टाइपको कुरा गरेको हजुरलाई? मतलब रमाइलो भएन?
मतलब साथी चाहिँ राम्रो थियो,
यस्तो भइसक्दो रहेछ है। म त जहाँ गए पनि आइहाल्छु क्या, जहाँ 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 गए पनि म आइहाल्छु कि, तर हजुर चाहिँ आइसकेन।
कस्तो रमाइलो भयो तर यार, यस्तो गर्मी भयो क्या मलाई त।
गर्मी भइहाल्छ नि, त्यत्रो कोट लाउनु पर्ने, गर्मी महिना पनि राम्रो बनाउनलाई मान्छेलाई के के गर्नुपर्ने।
अनि अब इभेन्टमा पार्टीमा इङ्गेजमेन्ट पार्टीमा गएको छु, अनि इङ्गेजमेन्ट पार्टीमा क्या, अनि त्यत्तिकै जानु त ह्यान्डसम भएर जानु परेन, बुढो कसको भनेर मान्छे तिम्रो बेइज्जत गरिहाल्छ नि नत्र त।
हामी त जति टाढा पनि आइहाल्छौँ त, किन राति बस्नु पऱ्यो भन्छन् त, हामीलाई त आउनु पर्दैन आफूले।
अब साथीहरू यता ड्रिङ्क्स हल्का खाइयो, त्यही त नि।
साथी ड्रिङ्क्स पनि खाइस्यो
मतलब कोक खाएको मैले, अरूले त बियर खायो नि त, साँच्ची हो क्या।
होला खुबै।
कहाँ गएको तिमी दिदीकोमा? अघि 1 घन्टा भइसक्यो यार कुरिरहेको त यार।
अनि हिजोदेखि एक्लै बस्दा बस्दै बस्दा मान्छेलाई फ्रस्ट्रेसन भएर टाउको दुख्यो। अनि के भन्नु, अनि पानी पिउँछु यार, गर्मी
मलाई त यार लास्ट यार है, जे होस् रमाइलो भयो। कस्तो गर्मी भयो यार मलाई त यार। या तिमीलाई गर्मी भएन?
गर्मी भएर हजुर आयो हिँडेर आएछ नि त, त्यही भएर।
ओहो म त लास्ट गर्मी भयो यार। पानी दियो नि त।
यो के भयो र?
कहाँ
यो
के भयो? के होइन, के भएको छ र?
यहाँ पनि के भयो र यो भने?
के भने के भन्छ?
यहाँ पुरै जाम बाखा त।
कहाँ छ यो?
अँ
ए यो मच्छरले काट्यो होला, के भयो होला?
मच्छरले काटेपछि यस्तो हुन्छ पहिला भन्छु न, पहिला मलाई रिस उठेर आयो भने खोइ खोइ के गर्यो
अरे मच्छरले काट्यो होला के, केही भयो होला यार। शरीरमा कहिले के हुन्छ त्यही त हो नि। के दाना दुनियाँ आयो होला,
पुरै निलो निलो भएको छ त, अनि चुसे जस्तै।
दाना आयो होला कि? कस्तो मान्छे
दाना आएपछि थाहा हुँदैन, मलाई थाहा हुँदैन, पुरै चिस्या जस्तो चुस्या त्यो जस्तो मैले चुस्या हुन्छ त्यस्तै भइरहेको है भने।
के भन्छ यो मान्छे यार,
भगवान् कसम ऐना हेर्छ न, ऐना कहाँ छ? रुख्छु म पनि। ए यहाँ सानो ऐना छ, हेर्छ नि त। हेर्छु त यो कहाँबाट यो
कहाँ छ खै? ए यो माकुराले पिसा फेरि क्या हो?
माकुराले पिछा फेरि त्यस्तो हुँदैन कि यार, कस्तो कुरा गर्छिन्छ भने।
कस्तो कुरा गर्छ? माकुराले पिसा फेरि यस्तै त हुन्छ नि, चिलाइरहेको थियो कि यस्तो यस्तो गर्दाखेरि यस्तो भयो होला कि, यस्तो कनाएको मैले यस्तो यस्तो गरेको।
कनाएको त्यस्तो हुँदै हुँदैन कि, मलाई झुट नबोल्छ, मलाई नढाँट्छ कि म। खोइ
के भएको छ र?
यो चुसेको हो के?
कहाँ चुस्छ भने मलाई को चुस्ला? म बुढो तिम्रो, अरू को चुस्ने मलाई? कस्ता कुरा गर्छ यार, नभए नभए कुरा गर्छ भाइ।
अनि के भयो त? अनि यहाँ भन्छ नि त अनि सरासर
यो खै यो मच्छरले काटेर नि भए हुनसक्छ।
मच्छरले काटेर यस्तो यति ठुलो दाम बस्छ मच्छरले काटेर मलाई उल्लु नबनाइ चाहिँ मैले भनिदिएछु, मलाई दिमाग खराब छ नि, बुढा आउला भनेर मैले चना पनि पकाएर राखेको थियो।
चना पकाएर कहाँ गएको त नि तिमी? आधी एक घन्टा भइसक्यो।
यो के भयो भन्छ नि त अनि पहिला।
तिमी कहाँ गएको दिदीकोमा?
अँ
किन खासमा?
किन खासमा बोर लाग्यो नि एक्लै बस्दा बस्दै हिजोदेखि। यो के भयो भने मलाई दिमाग खराब भइसक्यो कि छिटो भन्छ न भने।
के भएर भने यो बोक्सीले काट्यो होला कि राति सुत्दाखेरि कहिले काट्छ कि नि?
बोक्सी राति होइन दिउँसो चाहिँ कसले काटेको जस्तो है, मलाई रिस उठायो है, मलाई भनिदिएको छु फेरि। म दिमाग खराब नगर्छु छिटो भन्छु कि मलाई
तिमी यस्तै गर्छौ कि ल्याङ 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 रिस उठ्छ क्या मलाई यार। अब कहाँ यो के बोक्सीले काट्यो होला के?
मेरो दिमागले काम गर्न छोड्छ कि मलाई छिटो भन्छ कि मलाई ल छिटो भन्छ भने।
ए यहाँ सुन न, अस्ति तिमीले बोलेको थियो नि त्यही होला कि? अब तिमीले पनि हेरेनौ, मैले पनि हेरेन।
कहिले 15 दिन 20 दिन अगाडि गरेको यस्तो हुन्छ?
अस्ति न के
म होइन मलाई रिस नउठाएछ है, मैले गरेको होइन, मैले गर्दै गर्दैन यस्तो, म कहिले गर्दै गर्दैन यस्तो, मेरो ह्याबिटै छैन यस्तो गर्ने।
के थाहा, बस्या पनि त हुनसक्छ, बचिरहेको हुनसक्छ नि त।
10-15 दिन भयो म ब्लिडिङ भएर यस्तरी बेडमा सुतेको, मलाई बल्ल तल्ल त आज उठिरहेको छु म। यस्तो गर्ने मलाई इनर्जी हुन्छ? मलाई रिस नउठाएछ, बरु छिटो भन्नु भने छिटो।
नै त्यही 15 दिन अगाडिको पनि त अलिक बस्या पनि त हुनसक्छ अहिलेसम्म।
हुँदैन हुँदैन, त्यस्तो हुँदैन।
दाग मेरो शरीरमा कति सेन्सिटिभ छ हेर त।
कति धेरै कुरा घुमाएको मलाई जे हो त्यो भन्नु। अब म यो त्यो भनेर म गर्नेलाई छैन, मैले भन्दैछु छिटो भन्छु मैले। यो के कुराको छिटो के भयो नि रियल कुरा भन्नु पर्दैन छिटो।
खै कसरी के गरेँ कि यार हिजो मैले बियर खाएको थिएँ कि हिजो,
कसैले के गर्यो कि यस्तो होइन। 10 दिन 15 दिन बिरामी हुँदा म यस्तो होइन, विदेश जान्छु रे, विदेश बुढी बिरामी हुँदाखेरि घाँटीमा यस्तोमा यस्तोमा दाग बनाउँदा आउने, अझ फेरि हिजो बेलुका के भयो र भन्ने। छिटो के मलाई दिमाग खराब नगर्छु भने मैले यो बहानाबाजी नगर्छु, मलाई छिटो।
के भयो क्यामेरा हेर्नु पऱ्यो।
क्यामेरा
ए
छिटो मलाई अहिले भन्दैछु, अहिले फेरि मलाई रिस नउठाइमा छिटो के मलाई छिटो यो के भयो भने।
त्यही त, अब हिजो अलिकति बियर सियर खाएको थिएँ, अब मलाई यार केही भयो कि यार, केही यादै छैन, पुरै ड्रङ्क भयो क्या म टोटल्ली।
ए अहिले यस्तो कुरा होइन, अहिले आएर
साथीहरूले अब लाइलाइमा खुवाइदियो त, अब नै खाना खान्न भन्दा भन्दा म अगाडि त कोक खाएर बसिरहेको
होइन खायो त्यो सब ठिक छ, यो चाहिँ के हो भने अनि के हो भने मैले देखिसकेको छु होइन, को हो त्यो को हो भन्छ। यहाँ आइसक्यो, यता आइसक्यो नि छिटो, यता आइसक्यो प्लिज म भन्दैछु, म बिरामी भएर भर्खर उठाएको छु म।
कोही होइन, मलाई थाहा छैन के बुढी यार, म ड्रङ्क भएँ नि त, अब ओभर ड्रङ्क भएँ अब त्यही त नि,
अनि कोही मान्छे आएर चुस्यो त्यस्तो हुनसक्छ र भने हजुरलाई थाहा नभएर हुँदै हुँदैन क्या भन्छु। हजुर के हो भने छिटो के मलाई दिमाग खराब भयो,
त्यही त भन्दैछु त। अब मलाई पनि थाहा छैन क्या खासै, अब ड्रङ्क भइहालेँ म, ओभर ड्रङ्क भएँ कि नकआउट भएँ क्या। पहिला
नकआउट भयो भनेर अनि नकआउट भएपछि यस्तो हुन्छ? यस्तो हुन्छ भने यस्तो हुन्छ के भयो भने छिटो के प्लिज यार, बिन्ती छ कि मलाई मेरो दिमागले काम गर्नु बनाउन प्लिज, के भयो कि प्लिज मैले यस्तो गर्दिनँ होइन, यहाँ थकाइ न थकाइ यहाँ त्यो थकाइ भोकसोक मेरो उडाएर यहाँ तिमी चाहिँ थकाइ गर्ने यहाँ छिटो के मलाई भनिदियो नि के भयो यो भने छिटो छिटो भन्नु चाहिँ मैले भनिदिएको छु।
म अलिकति रेस्ट गर्छु, थकाइ लाग्यो। अब रक्सी खाए थाहा भएन, म ओभर ड्रङ्क भयो भनिरहेको छु त।
ओभर ड्रङ्क भएपछि के हो, कसले गरे हो भने
अब रक्सी खाए अब कति केटी थियो, कति केटी थियो त्यहाँ,
केटी त्यही भएर बस्यो, केटी थियो। छिटो के प्लिज बिन्ती छ मलाई, मैले भन्दैछु छिटो छिटो भने मेरो दिमागले काम गर्न छोडेर के हो भने छिटो
अब भनिरहेको छु त म।
के भयो
अब बियर खाएँ 15-20 वटा जति, त्यही त नि। अब त्यसपछि
छि भयो कि मलाई पुग्यो क्या लाइफमा, इनफ is enough के बुझिसकेँ मैले।
बुढी म नसामा गरेँ हो नि त, अनि मैले त्यस्तो हुन्छ त नि,
यस्तो मलाई नछौ, मलाई नछौ, तिमी जस्तो अपवित्र मान्छे मलाई नछौ, तिमी जस्तो होइन नि म होइन,
सरी क्या बुढी।
नछौ भने नछौ, अपवित्र मान्छे नछौ मलाई। म त पतिव्रता मान्छे हुँ, तिम्रो बाहेक मलाई कसैको हात पनि परेको छैन, यति यति गर्वका साथ भन्न सक्छु। अहिले आएर आफ्नो औकात होइन, आफ्नो देखायो होइन, मलाई नछौ के अब मलाई नछौ भने नि अब बियोसी दालमा
अब मैले फ्रेस मुडमा गरेँ हो त, अनि रक्सी खायो, अब बियो तालमा अब 15-20 जना केटी थियो, सब अब भिना भिना भनेर जिस्काइरहेको थियो। अब मलाई के थाहा छ नि, सालीहरू ए हामी त साली हो यताउता भन्दै थियो, अब के थाहा कोन कोन हो,
साली
के थाहा छ नि मलाई। अब
थुक्क छि यतिसम्मका हुने रहेछन् कि मेरो साथी भन्न त भन्थ्यो क्या, यति गर्व गर्थेँ नि होइन, यति गर्व गर्थेँ नि क्या, भयो कि आज सबै पुग्यो क्या, भन्थेँ, मेरो श्रीमान जस्तो कोही छैन भन्थेँ, मेरो श्रीमानले यस्तो गर्यो उस्तो गर्यो भन्थेँ होइन, मेरो श्रीमान त्यस्तो गर्दैन जिन्दगीमा पनि भनेर भन्थेँ। आज देखाइसक्यो होइन, आज सबै मेरो भ्रमहरू टुटायो होइन। यही देख्नको लागि, यही दिन देख्न लागि होला सायद कि म आएको त्यो दिन। ठिक छ।
सरी के बुढी यार, अब के अब धेरै केटीहरू थियो, अब म नि बियर मैले फ्रेसमा गरेँ होला नि।
के अरे केटीहरू धेरै थियो अरे, फ्रेसमा गरे अरे। मैले यही गल्ती काम मैले गरेर आएपछि, मैले गरेर आएपछि, म कसैसँग सुतेर आएपछि के हुन्छ यहाँ?
अब
नै म भन न, मलाई जवाब दे, म सुतेर आएपछि ए सुते, अनि यो के हो त?
म सुतेको छु त नि।
यो नसुतेर यस्तो भयो, यो के भयो त?
अब त्यहाँ
अनि यो यस्तो किन?
धेरै केटीहरू थियो क्या, अब म पनि अब नसा बियर खाएर 15-20 वटा बियर खाएर झ्याप भइहाल्यो, अनि थाहै छैन क्या मलाई। त्यसपछि भिना भिना भन्दाखेरि अगाडिसम्म त
मलाई भन्दैछु नि है, मैले भन्दैछु नि है,
म सुत्छु यार एकचोटि,
मलाई मेरो चेन निन्द्रा उडाएर सुत्छु। मलाई भन्दैछु है, मैले लास्ट टाइम भन्दैछु, म कि आज आउँछु छैन कि म छैन आज, के हो यो भनेको है।
म सुत्छु कि एकचोटि,
प्लिज के मलाई यो सब झुटो हो भनेर भन्दैछु कि मलाई दिमाग खराब भइसक्यो।
म सुत्छु कि एकचोटि,
के तिमी सुत्छु? कसम सुत्छु भन्छ यार, सुत्छु भन्छ, मारिदिनु पर्यो मलाई यहाँ, मेरो दिमाग खराब गरेर सुत्छु। मलाई भन्छ, मलाई इनर्जी छैन, छिटो
सुत्न दियो नि त मलाई चाहिँ।
छिटो भने को हो भने? प्लिज बिन्ती छ यार, प्लिज यहाँ हेर्छु ल भन्छु म सब कुरा सहन सक्छु, म यस्तो कहिले कतै पनि सहन सक्दिनँ।
म त सुत्नु पऱ्यो, थकाइ पनि लाग्यो,
सुत मेरो लागि तिमी सदाको लागि सुतिसक्यो हो कि मेरो लागि होइन भयो कि यति रहेछ कि तिम्रो र मेरो यात्रा। अब यहाँ सुन, अब तिम्रो र मेरो यात्रा यति रहेछ क्या, यस्तो होइन।
सुत्नु पऱ्यो। खै म बाहिर एकछिन पिसाब खाएर आउँछु ल,
प्लिज यार बिन्ती छ, म भन्छु न, मैले किन भनेको यस्तो यस्तो किन भनेर मलाई विश्वास पनि लागिरहेको छैन, मलाई कस्तो कस्तो भइरहेको कि प्लिज भन्छु न, पिसा पिसा कुरा नगर्छु कि प्लिज भन्छु न, ल यो फेको भनेर झुटो भनेर भन्छु न, केटीसँग गरे र प्लिज भन्छु न।
म पिसाब खाएर आउँछु भने
म सबै मैले भने लाइफमा के, लाइफमा म कसैलाई हत्या गरेँ, चोरी गरेँ, जस्तो सुकै एक्सेप्ट गर्न सक्छु, तर म यो कुरा सहन सक्दिनँ।
अब
हजुरलाई थाहा छ नि होइन, मलाई त्यति बेला धन सम्पत्ति घर परिवार सबै नहुँदा पनि आएको थिएँ कि एउटा रुखको छारी मुनि पनि जिन्दगी बिताउँछु भनेर आएको थिएँ कि यही दिन देख्नलाई होइन। किन आएको थिएँ थाहा छ? किन आएको थिएँ थाहा छ? धन सम्पत्ति घर फ्यामिली नभएर के भयो, उसलाई म प्रति लोयल छ, मलाई जति माया कसैलाई गर्नै सक्दैन, यस्तो जिन्दगीमा नि यस्तो कहिले गर्न सक्दैन भन्ने एउटा सोचेर आएको थिएँ कि म।
त्यो हेर्न
सबैभन्दा मन नपर्ने घृणित काम भनेको नि यो हो कि यसरी चिट गर्नु क्या श्रीमान श्रीमतीमा, बुझ्यो नि हजुरले? धेरै अति भयो कि, अति भयो कि।
बुढी नरौँ त अनि सरी के,
सरी,
नरौँ त अनि सरी भने त बुढी,
यो सरी, यो सरी भन्ने कुरा हो यो, यो सरी भन्ने कुरा हो यो, यो कुरा सरी भन्ने कुरा हो?
नरौँ त अनि,
त्यसरी आएको थिएँ कि मलाई त्यस्तरी ल्याइसकेको थियो मलाई, ठिक छ टोके होइन नि है।
नरौँ त। अब रक्सी खायो नसामा के के भयो के के भयो बुढी, बुढो बाबु बाबु
भन्दैन भने प्लिज बुढो भन्दैन के भयो, प्लिज भन्दैन भने के भयो? हजुर यस्तो कहिल्यै गर्ला मैले सोधेको थिइनँ, प्लिज एउटा भरोसा नटुटाइछ न, म मर्छु कि यो विश्वास टुटेपछि। यो विश्वास मेरो लागि सबैभन्दा ठुलो सम्पत्ति हो कि अरू सबै म सबै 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 म हजुरको सबै गल्ती स्वीकार गर्न सक्छु, तर म यो गल्ती कहिल्यै म सक्दिनँ, म मरे पनि म माफ गर्न सक्दिनँ, म मरे पनि माफ गर्न सक्दिनँ।
एकचोटिलाई माफ गरिदियो नि त।
प्लिज भन्छु न, मलाई रियल कुरा भन्छु न, के हो भने मलाई दिमाग मेरो दिमाग लास्ट भइसक्यो, के भयो भने छिटो भने भन्छु न ल।
त्यही त अनि बियर खाएँ। अब त्यसपछि त मलाई बियर खाएसम्म थाहा छ, तिनीहरू मसँग बोलिरहेको थियो कि केटीहरू धेरै थियो नि त, फिना फिना भनिरहेको थियो, किनभने मेरो साथीको बुढीको बहिनीहरू हुन् होइन। त्यसपछि चाहिँ मलाई खासै थाहा भएन क्या, अनि मलाई अलिअलि झिमझिम झिमझिम थाहा भइरहेको होइन, नसामा गएपछि चाहिँ थाहा भएन कि। बुढी सरी नि त, एकचोटिलाई माफ गरिदियो नि त अनि। त्यस्तो अरू त केही होइन, बोल्यो होला यताउति, त्यति मात्र हो।
त्यस्तो हुनै सक्दैन, बोलेर मात्रै यस्तो हुँदैन क्या। ठिक छ, राम्रोसँग बस्नु होइन, ठिक छ। यस्तै दिन देख्नलाई होला कि सायद म केही छैन, केही नहुँदा पनि के यसरी आएको सायद यही दिन देख्नुलाई होइन होला होइन, काठमाडौँ भागेर आएको, एउटा रुममा केही नहुँदा पनि म भागेर आएको यही दिन देख्नुलाई होला होइन। ल ठिक छ कि, खुसी हुनु ठिकै छ, भयो कि जति मैले होइन लाइफमा नसोचेको कुरा भयो कि, ठिक छ, राम्रोसँग गर होइन आफ्नो, ठिकै छ। अहिले नि म एकछिन पनि यहाँ बस्नु सक्दिनँ म।
बाबु आउनु भने
छोड्छु भने कि यहाँ त के देख्नलाई मलाई आउनु पऱ्यो, के देख्नलाई मैले के बाँकी छ र आउनलाई, के बाँकी छ र मैले आउनलाई? हँ
माफ गरिदिउँ त अनि। ल कान छ भने उठबस गर।
माफ गरिदिएँ, यो कुनै गल्तीहरू माफ गर्नलाई मैले भन्ने 7जना मान्छे 10जना मान्छे मारे पनि म माफ गर्थेँ, यो म माफ गरौँ? हँ माफ गरौँ, यो माफीको लायक छ संसारमा होइन?
एकचोटि त माफ गर्नु पऱ्यो नि।
यो संसारभरि 7 जुनीसम्म पनि तिमी मात्र एक केटो मान्छे भएपछि म गर्दिनँ, तिमीसँग बस्दिनँ क्या, त्यस्तो मान्छे हो म। नत्र त म गरिहाल्थेँ नि, मेरो पछि मान्छे थिएन र बिहे गरिहाल्थेँ नि, तर मलाई मनमा शान्ति हुँदैन कि त्यो दुनियाँसँग सुत्ने मान्छेसँग म खुसी नै हुन सक्दिनँ। मलाई बार बार मलाई निन्द्रा भोक नै लाग्दैन, म त्यस्तो मान्छे कसरी बस्न सक्छु म?
खुट्टा छुन्छु नि त म,
खुट्टा सुन्छु सुट्टा सुन्छु होइन, मैले बिहेभन्दा अगाडि नै भने होइन, मैले सबै कुरा सहन सक्छु म, बस एउटा कुरा जुवा तास जाँड रक्सी सब म एक्सेप्ट गर्न सक्दिनँ, तर यो केटी बाजी केटी यो म यो कुरा वही एक्सेप्ट गर्न सक्दिनँ। बुझ्नु नि हजुरले के सोचिरहेको छ अघिदेखि?
माफ म खुट्टा छुन्छु नि त तिम्रो, म जिन्दगीभरि तिम्रो
अह खुट्टा छो गर्दन काटे पनि मलाई मतलब छैन, तिम्रो गर्दन काटेर खुट्टामा राख्छु, म फुटबल खेलिदिन्छु। बुझ्नु नि, मलाई रिस नउठाइछ है, मैले भनिदिएको छु, मलाई जिन्दगीमा यस्तो दिन देख्न लागेको छ।
तिम्रो जिन्दगीभरि म सेवा गरेर गुलाम भएर बस्छु नि त।
सेवा गुलाम चाहिँदैन मलाई, यस्ता गुलाम
ए बुढी याउ याउ याउ
नगर्छु कि प्लिज उता गइसक्यो मलाई भन्दै नि छोडिदिन्छु कि मलाई।
ल याउ न, कहाँ जान भने तिमी?
त्यो को हो त्यो मान्छे त्यो भन्छु कि पहिला मलाई।
कोही पनि होइन, यो त बुढाले गरेको प्र्याङ्क हो।
प्र्याङ्क हो भने अब टार्न खोज्छु होइन, प्र्याङ्क हो भनेर होइन, प्र्याङ्क भएको भए यो दाग कहाँबाट आयो? यो दाग चाहिँ कसले बनायो प्र्याङ्क? ल भन्छु नि त, मलाई प्रुफ चाहियो नि त। प्र्याङ्क जहिले पनि काम बिगारेर आएपछि प्र्याङ्क भन्ने
प्र्याङ्क नै हो क्या प्र्याङ्क। तिम्रो बुढोले जिन्दगीमा यस्तो गर्न सक्छ भने तिमी कसरी भन्न सक्छौ?
जिन्दगीमा नि होइन प्र्याङ्क हो। खोइ प्र्याङ्क भएपछि मलाई सबुत देखाइछु, म कसरी मान्न सक्छु? लाइफमा मैले बिहे हुँदाखेरि मैले भनेको कि नै हजुरलाई भन्छु त, भनेको कि नै?
यो तिमीलाई यो रियल जस्तो लाग्यो त्यसो भए?
अनि यो अनि रियल जस्तो त अनि यो पुरै यस्तो अनि यो
प्र्याङ्क गरे क्या बुढी, प्र्याङ्क गरे। हिकी प्र्याङ्क भन्छ यसलाई। के गर्यो, के प्र्याङ्क भन्छ अरे? हिकी प्र्याङ्क। म खास हिजो साथीकोमा जानुको रिजनै यही हो।
दिमाग खराब नगर्नु न। कसो प्र्याङ्क हो र कसले बनाएको प्लिज भन न प्लिज।
प्र्याङ्क हो भने के? कस्तो खालको मान्छे अब रोइरहेको छ अब खालि। सरी के बुढी सरी। ए बाबा हो, प्र्याङ्क गरे के तिमीलाई? अझै पनि विश्वास लागेन?
विश्वासको कुरा होइन यार, म यस्तो कहिल्यै सहन सक्दिनँ यार बुढो यार, सपनामा पनि सहन सक्दिनँ यो कुरा।
यो बाचा भयो, तिम्रो बुढाले कहिले जिन्दगीमा यस्तो गर्छ त?
म सब सहन सक्छु हेर्छु, म यस्तो कुरा सहन सक्दिनँ कि बुढो यार।
ल
म केटी मात्रै होइन, म सहनै सक्दिनँ कि यस्तो।
तिम्रो बुढाले यस्तो गर्ला चाहिँ कसरी सोच्छौ तिमी? त्यस्तो गर्ला चाहिँ कसरी सोच्न सक्छौ तिमी? प्र्याङ्क हो के यो, this is the prank. उता हेर त्यो तिम्रो सेतो ब्यागको पछाडि। सरी बुढी, नरौ नरौ बुढी यार, सरी सरी ल सरी।
नगर्नु कहिले है प्लिज, कहिले नगर्नु भन्छ न।
यस्तो गर्छु त नि, कहाँ गर्छु त नि? हावा कुरा गर्छ नि, यस्तो नि कसरी सोच्न सक्यो त नि?
म सब सहन सक्छु कि बुढो, मलाई यस्तो कुरामा मजाक पनि नगर्छु, प्र्याङ्क पनि नगर्छु।
मजाक त अब कहिले कहाँ भइहाल्छ नि। यो कसरी बनाएको जस्तो लाग्यो? यो अहिले भिडियोमा देखाउँला कसरी बनाएको भनेर। यस्तो गरेपछि हुँदो रहेछ क्या, यहाँ हेर न, यो हातले होइन यस्तरी समातेपछि यस्तो हुँदो रहेछ क्या, यहाँ यस्तरी समातेपछि यस्तो हुँदो रहेछ, रातो भइहाल्यो नि।
छोडिदिन्छु नि कि मलाई एकदम भइरहेको छ यस्तो गर्नु, मलाई एकदम टाउको दुख्यो यार र मलाई एकदम धेरै टाउको दुखेर आयो।
अँ भने
अबदेखि यस्तो प्र्याङ्क नगर्छु।
ल sorry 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 sorry, उता हेर हाई भनिदेऊ नि त।
पानी ल्याइसक्नु बुढो, मलाई एकदम धेरै मुटु छाती हल्की हल्की भयो क्या।
मान्छे
यस्तो प्र्याङ्क गर्ने होइन नि लाइफमा। मैले पहिला बिहेभन्दा अगाडि हजुरसँग आउनुको रिजन भने होइन मैले, हजुरको कुनै केटीसँग चक्कर छैन, मेरो फर्स्ट लभ हो, हजुरले कुनै केटीलाई छोएको पनि छैन म बाहेक भनेर म आएको हो कि म।
थाहा त मलाई, थाहा छ त मलाई, थाहा नहोला, प्र्याङ्क त गर्न पाइयो नि त।
अब नगर्छु, अब कहिले त्यस्तो रियलमा नगर्नु एउटा, रियलमा नगर्नु है कहिले, साँच्चै कहिले नगर्नु कि मलाई, म मरिहाल्छु कि अन्त।
ल ल ओके, रियलमा गर्छु त नि, कहिले जिन्दगीमै गर्दिनँ नि म, जिन्दगीमै गर्दिनँ क्या बुढी।
म सब सहन सक्छु यार यस्तो। मैले कतिचोटि भनिसकेँ लाइफमा, भन्छु म स्टार्टिङदेखि नै भन्छु नि, कतिचोटि भनेको छु, साँच्ची भन्दैछु क्या नै भन्छु नि, मैले कतिचोटि भनेको छु।
लास्ट दुख्यो यार तर यार। अँ थाहा छ मलाई, जिन्दगीमा मेरो सास रहन्जेल तिमीलाई त्यस्तो चिटिङ एन्ड धोका भन्ने कुरा कहिल्यै हुनेवाला छैन। यो मेरो बाचा भयो। ओके ल उता हाई भनिदेऊ त।
बेकार म केही आइ गर्दिनँ के यार, छ्या लाज लाग्छ मलाई।
भनिदेऊ न भनिदेऊ। तिमीले मात्र प्र्याङ्क गर्न मिल्छ? हामीले चाहिँ प्र्याङ्क अस्ति आजकल हो भने सुरु सुरुमा गर्ने को हो?
मैले कहिले प्र्याङ्क गरेको छु आजकल? मैले आजकल गरेकै छैन।
प्र्याङ्कको सुरु कबाट भएको?
मैले अस्ति कि प्र्याङ्क नगर्ने भने होइन, प्र्याङ्क भिडियो नबनाउने भने होइन यस्तो।
पाइयो नि, हाई भनिदेऊ नि त।
हाई भन्दैन।
छोडिदिन्छु
सरी के बुढी यार, अब के रोइरहेको खालि यार।
मलाई यस्तो अर्कै भइरहेको
हेलो गाइज, सी is pranked है। उसलाई अझै नि विश्वास लागेन, मैले भिडियो त्यहाँबाट झिकाउँछु।
होइन, विश्वासको कुरा होइन नि त यार, मलाई यस्तो अर्कै खुसी।
मेरो बुढी कति रोयो यार बिचरा। सरी बुढी, सरी सरी सरी। तिमीलाई म भिडियो देखाउँछु कि त्यहाँबाट अहिले है। ल ल गाइज, हिकी प्र्याङ्क तपाईँहरूको रिक्वेस्टमा हिकी प्र्याङ्क भइसकेको छ। ऊ रोइसकेकी छिन्, मैले उसलाई अब फकाउनुपर्छ। बिचरा यति धेरै रोयो नि त, रुवाउनु त नहुने थियो मैले। ल thank you so much, keep loving, keep watching. Hickey चाहिँ कस्तो देखाएको छ ल, दाम चाहिँ बवालै बस्दो रहेछ। आम्मामा लास्ट दुख्यो। हट आ।